आज हाम्रो यो आँधीखोला गाउँपालिका पोखरा सम्पर्क विभागको छोटो समयको निमन्त्रणालाई यहाँहरूले सहर्ष स्वीकार गरी आइदिनु भएकोमा यहाँहरूलाई म र हाम्रो विभागको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। हामीहरू अब यो कार्यक्रमको औपचारिकतातर्फ जान गइरहेका छौँ। आजको यसको सभाध्यक्ष ग्रहण गरिदिनु हुन यसै विभागका विभाग संयोजक सङ्कल्प ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टी रासपा भर्खरै भर्खरै करिब करिब हाम्रो स्याङ्जा जिल्लामा साङ्गठनिक रूपमा पालिका, वडा, नगर सबैले एक किसिमले भनियो भनेदेखि सबै विभागहरूले पाइसकेको छ। त्यसको लागि हाम्रो स्याङ्जा जिल्लाको रासपा भनेर बनाउनको लागि अहोरात्र खटेर आजसम्म यहाँ यो अवस्थासम्म ल्याइपुगाउनु हुने र आज म यहाँ यसरी बोलिरहँदाखेरि हाम्रो आँधीखोला गाउँपालिकाको पोखरा सम्पर्क विभागको सचिव हुँ भन्ने जुन हैसियत बनाउनको लागि भूमिका खेल्नुभएका हाम्रो स्याङ्जा जिल्लाका जिल्ला सभापति विश्वास भण्डारीज्यूलाई आजको यस बैठकको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दै आसन ग्रहणको अनुरोध गर्दछु। त्यस्तै हाम्रो आँधीखोला गाउँपालिकालाई जिम्मेवारी, गाउँपालिकाको जिम्मेवारी लिएर रासपालाई जुरुक्क उठाउनको लागि अगाडि सर्नुभएका हाम्रो गाउँपालिका सभापति हिरामणि पौडेलज्यूलाई म सब आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। साथीहरू, यस्तै हो, हामीहरू सिकाइमा छौँ, कहीँ कतै कमी कमजोरी हुन्छ, यी सानातिना कुराहरूलाई माइन्ड गर्नु हुँदैन। यस्ता कुराहरूलाई तपाईँ हामी माइन्ड गऱ्यौँ भने हिजो र आजमा फरक पर्दैन। यस्तै हाम्रो स्याङ्जा जिल्लाका सचिव आदरणीय व्यक्तित्व प्रसन्न पौडेलज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो आँधीखोला गाउँपालिकाका सल्लाहकार आदरणीय दाजु रामचन्द्र पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो आँधीखोला गाउँपालिकाका सल्लाहकार मेरो त गुरु ध्रुव पनेरुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो आँधीखोला गाउँपालिकाका उपसभापति आरसी लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पालिका सचिव शालिग्राम ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रो आँधीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरेन्द्र पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का हाम्रो वडा नम्बर 3 का वडा सभापति सागर छेत्रीज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु। यस्तो छ, कहीँ कहीँ मैले मिस्टेक गरिरहेको छु, मलाई थाहा छ, त्यसमा चाहिँ हजुरहरूले अन्यथा नमानिदिनु होला। हाम्रो यस आँधीखोला गाउँपालिकाको रासपा हौँ भनेर हामीलाई गर्व गर्ने बनाउनुभएका हाम्रो संस्थापक सभापति भेषराज पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेरो कमजोरी भइराखेको छ, म सिकाइमा छु। त्यस्तै।